लभली दाइ, ल लभली सौगत दाइ।
यता पछाडि आएछ नि हामीहरूसँग, धेरै पछाडि आएछ दाइ।
So hello and namaste, welcome back to my YouTube channel Tiger Vlog. So सबैजनाहरू सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ म राइड जान लाग्यो, कहाँ जान लाग्यो कता जान लाग्यो केही थाहा छैन है। पेट्रोल नि हाल्न होइन, यहाँबाट अब बाइकर्स जानेवाला छु। त्यहाँ गएर माइकको यताउता छ अरे क्या दाइको, अनि त्यही भएर ट्याप्प जान लाग्यो है। अब पेट्रोल चाहिँ फुल हाल्नु पऱ्यो। पेट्रोल त केही देखिन्न। ल केटा, पेट्रोल हालेर हिँड्न लाग्यो। अब यहाँबाट कताको राइड हुनेवाला छ हेर्दै जाऊँ ल है त। दाइले पुरै मास्क मिठास लगाइदियो, त्यही हो केटा हो। अब एकछिनमा चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ र कस्तो हुँदैछ र के हुँदैछ भनेर। र केटा हो, हामी चाहिँ कमल पोखरी आएको थियौँ, अनि माछा पोखरी हो भनेको। र देख्न सक्नुहुन्छ दाइहरूको बाइक र मेरो बाइक। ल ल अब हामी जाँदैछौँ दाइहरू भएको ठाउँमा र कस्तो रियाक्सन हुनेवाला छ हेरौँ न। ओहो ओहो ल ओ बास दाइ के छ, ओ बास दाइ के छ। ल हेलो, नाम टाइगर है, हेलो हेलो टाइगर है। ओ बास दाइ कहाँ नहेरिदिने दाइ, भ्यालु छैन दाइ। ओ विवेक दाइ, यहाँ भिडियो गर्न मिल्ने कि दाइ नमिल्ने दाइ, अफ गरिदिउँ। अहिले चाहिँ हामी कमल पोखरीमा छौँ। अघि नै चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ अब बासदेहरूसँग जाने हो जस्तो लाग्यो नि, यहाँ दाइहरूसँग उहाँहरू पिकनिकलाई जान लाग्नु भएको रहेछ, मसँग जाने हो भन्नुभएको थियो। भने चाहिँ अब कसरी जान त मिल्थ्यो होइन, अब तर फेरि आफ्नो काम पनि हेर्नु पऱ्यो नि त। तर मलाई चाहिँ सर्टेन टाइम गएँ आएको हो, तर मलाई थाहा थिएन दाइहरू पिकनिक जानु लाग्यो, हामी छुट्टै रहेछ, भ्याट्टो दाइ र मलाई छुट्टै रहेछ, फेरि थाहै थिएन। र अहिले हामी जाँदैछौँ यतै क्रस एक्स राइडमा। ल यस्तो बवाल छ नि होइन, अफरोडिङ मेरो डट टायर छैन नि त, अब चिप्लिरहेको के नत्र भए त मा कसम यस्तो हान्ने। र यो बाटो कतिलाई थाहा नहोला, यो बाटो चाहिँ काउन्सिलर जाने बाटो है। इन्जोइङ इन्जोइङ बवाल पनि आइसकेको छौँ। र केटाहरू कहाँ छन् भन्ने कुरा मलाई थाहा छैन। र भ्याट्टो दाइ चाहिँ पुरै एभेन्जरमा हिँड्नु भएको छ, म चाहिँ पुरै रटिलमा आइरहेको होइन। मसँग कमी भएको चाहिँ एकछिन यही जुत्ता, अब पन्जा त च्यात्तिएको भयो भने चल्छ केही भएन होइन, मान्छे सही हुनु पऱ्यो, त्यही हो। त्यसैले चाहिँ गलत गर्नु भएन होइन, त्यही हो। यो बाटो चाहिँ हिजो आएको थियो कि हामी होइन, राति राति, अनि आएर फेरि 6 बजे 6:30 बजे फेरि फर्किनु पऱ्यो मलाई हेर्नु त। कतिको इन्जोय भयो होला मलाई सोच्नु न तपाईँहरूले होइन। लभली मजा आएको छ नि मलाई, यस्तो मजा आएको छ। र हाम्रो पछाडि चाहिँ भ्याक्सो दाई हुनुहुन्छ, भ्याक्सो दाईलाई नै बिग साउट है मेरो दाई है, लभली माया गर्नुहुन्छ होइन, यो चाहिँ भाइ सम्झेर मेरो लागि चाहिँ त्यही नै खुसी लाग्छ। त्यही हो नि बाटो। अनि यो त तलको चाहिँ अब पहिला हामी एकछिन माछा मार्न आएको थियो, ठाउँको नाम चाहिँ थाहा भएन। यस्तो इन्जोय हेर्नु नि यो भनेको मेरो लागि लक्की हो क्या, इन्जोय गर्न पाउनु भनेको मेरो लागि लास्टै लक्की हो जस्तो लाग्छ है। अब कतिले अब फिल गर्नुभयो होला है मेरो ठाउँमा बसेर है। म एकदम स्मल फ्यामिलीको मान्छे नि, सही हो, हुनुपर्छ। Thank you so much, big shout out to मेरो एपी दाई, आर्नोल्ड दाई। म अलवेज भनिरहेको छु होइन, जबसम्म साथ छ त्यति बेलासम्म टाइगर बाँच्छ हो कि दाइ, ढुक्क हो दाइ। र केटा हो, यो पानी पर्ने बेला हुन्छ नि त, यस्तो के होइन, यस्तो माछा मारेको थियो कि यहाँ माथि एउटा सानो गाउँ छ होइन, यो माथि चाहिँ कस्तो भने गाउँ है, मान्छे धेरै बस्दैन कि, अनि यस्तो माछा पर्थ्यो नि हामीले होइन पहिला यो इलेक्ट्रिकमा हानेकोदेखि होइन, लभली भयो कि अब। है झन्डै खुट्टाभित्र पानी नबसिरह्यो। जाम जाम जाम, लभली इन्जोय भयो। र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि माया धेरै देखाइदिनु होला। तपाईँहरूबाट त्यही अपेक्षा गर्छु र आगामी दिनमा योभन्दा धेरैभन्दा धेरै राम्रो भिडियो हाल्नेवाला छु। र बोली कतिको फरक हुँदैछ र कतिको राम्रो हुँदैछ आफैले विचार गरेर हेरिदिनु होला। हामी जाँदैछौँ कता हो माथि, र अलिकति बाटो नथाहा भएको कमजोरीले होइन हल्का झ्याउ गयो है। बाइक पनि एकदम भुरभुरा खाले ट्युन गरेर ट्युनिङ हान्छ, बाइक कुदाउँदा नि भुरभुर भुरभुर गरे। यो ट्युनिङ भनेको चाहिँ असल डबमा चाहिँ होइन, कतिलाई थाहा होला, नराम्रो नसोच्नु होला होइन। ट्युनिङ मिलेन भने चाहिँ बाइक हल्का यो चलाउँदा कुदाउँदाखेरि चाहिँ भुरभुर गर्छ होइन, कुदाउँदा नि भुरभुर गर्छ क्या। एकचोटि चाहिँ मस्त ट्युनिङ हान्छु होइन, त्यही हो। र यो मेरो फर्स्ट टाइम यो रोडमा चाहिँ म फर्स्ट टाइम जाँदैछु है। राइडिङ हान्नलाई चाहिँ यो बाटो ठिक रहेछ है केटा, मलाई पनि ठिक लागेन। तपाईँहरूले हेर्न सक्नुहुन्छ नि त मैले कतिको इन्जोय गरेको छु भनेर होइन। र तपाईँहरूलाई इन्जोय भएको छ होला यो भिडियो हेरेर। केटाहरूको हेर्नु त पहाडको निशानमा पुग्दैन। लभली। यो कुन गाउँ हो तपाईँहरूलाई थाहा छ भने चाहिँ कुन गाउँ हो यसो कमेन्ट हानिदिनु होला है।